यसरी बोकेर जान पर्ने हुन्छ हैन। यहाँ चाहिँ धमाधम रोपाइ सुरु भइरहेको छ। माथि मलाई त फलोस् फुलोस्, मलाई त आउँछ कि काट्नलाई। हाई ल। Hello guys, welcome or welcome back to my channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु हजुरहरूको आफ्नै प्यारी रोजी राणा मगर। अनि अहिले चाहिँ म कहाँ छु भनेर हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ हैन। अगाडिको भिडियो हेरेर पनि थाहा पाउनु भइसकेको छ। म चाहिँ अहिले लमजुङमै छु। अब खै एक दुई दिनमा घर जान्छु होला, थाहा छैन कहिले हुन्छ, एक दुई दिनपछि। अब आएपछि त बस्नै पर्यो, यहाँबाट जानै दिनुहुन्न। अनि मलाई चाहिँ यहाँ आउन पाएन, रुगा लागेर टाउको दुखेर ज्वरो आउला जस्तो भयो कि किन हो किन हो कस्तो भयो। हेर्नु न मेरो स्वर पनि त्यस्तै आइरह। त्यहाँपछि मेरो यो पिम्पल चाहिँ कहिले नहट्ने भयो, एक महिनाभन्दा बढी भइसक्यो अहिलेसम्म गएन। हेर्नु न यो केले सन्चो हुन्छ भनिदिनु त गाई, म त्यही लाउनु पर्यो। अनि यस्तो दाग देखेर हेर्नु न यहाँ यत्रो देख्यो होला है भिडियोमा, झन् टेन्सन भइसक्यो मलाई। अनि आज चाहिँ हाम्रो रोपाइ छ हैन। अनि आज चाहिँ हामी रोपाइमा जाने हो। अनि आज हाम्रो मामा घरको रोपाइ छ। अनि यसो भिडियोहरू बनाऊँ भनेर भिडियोहरू बनाएको। अनि म देखाउँछु नि हजुरहरूलाई हैन, के कस्तो हुन्छ, कस्तो हाम्रो यताको रोपाइ कस्तो हुन्छ भनेर। हुन त रोपाइ त सबैतिर एउटै होला, तर पनि अलिकति देखाऊँ भनेर। सन्चो छैन, अलिअलि बिरामी जस्तो भइरह, त्यही पनि अब जानु पर्ला नि, रमाइलो लाग्छ कि मलाई चाहिँ, त्यही भएर जाने हो। ल गाइस आज चाहिँ त्यति नै हो, अरू त के भन्ने हो र। आज चाहिँ रोपाइको भिडियो आउँछ, हेर्दै गर्नु होला गाइस, स्टे ट्युन। अहिले देखाउँछु ल म एकछिनमा अहिले के कस्तो हुन्छ भनेर। को आयो यता आइज। Good morning, good morning,
Hello guys, good morning.
good morning भनिदिएको यहाँ बहिनीहरूलाई। यिनीहरू चाहिँ अघि नै उठिसक्यो आउनु हुन चाहिँ। सुती सुती मेकअप कसले गर्छ खोइ यता हेर त, सुती सुती टचअप हान्ने गाइज यहाँ त। अनि हाम्रो आमा यता बाबा कति निन्द्रा लाखा। फुल चाहिँ दामी है, तर यस्तो हामी सानोमा कम त टिप्थ्यौँ त्यहाँ रुखबाट। क्या अयो मलाई भोक लागिसक्यो, तर त्यहाँ पाक्दैछ, पाकिसक्यो। यसो के के खाऊँ भनेको कोही किन्ने मान्छे पाइएन, आफूलाई जान झ्याउ लाग्छ। के गर्ने होला यार। खै कतिको राम्री बनिस् यता फर्की त, यता आइज। हिरोनी भोइस। मेला जानलाई यतिको यो मेकअप चाहिँ गर्नुपर्ने हुन्छ। आज रोप्न जाने रे,
के थाहा घर झन् बनिहाल्छ कि त्यतातिर।
वा घर झन् बनिहाल्छ कि रे। ल है साथीहरू, आज रोप्न लगिदिने भनेको यसलाई। रोप्न त फेरि एकदम ट्यालेन्ट छ फेरि। ओ my God,
fat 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 भन्दाखेरि गाइजहरू।
नजानेको सिक्ने त हो नि होइन, सिक्ने हो। ल गाइज अहिले म चाहिँ खाना खान जानु पर्यो, भोक लाग्यो है, लास्टै भयो भोक लागेर। अहिले देखाउँछु एकछिनमा, एकछिनमा कन्टिन्यू गर्छु गाइज। गाइज हामी चाहिँ खाना खान लागेको, अनि म यहाँ छु, अनि हाम्रो सिस्टर यहाँ हुनुहुन्छ।
अनि हाम्रो अर्को सिस्टर
यहाँ बाख्राहरू आउँछ कि, अनि उता पछाडि माइजूहरू। पनि हुन्छ। एकदम हङ्ग्री हङ्ग्री भइरहेको छु म। के को अचार हो?
आएको भयो।
मलाई नि एउटा हालिदिनु त, सानो है। भयो।
भाँडो
हाम्रो चाहिँ खानामा छ यो गाभा, यो छ आलु चना केराउ, अनि यता छ के अरे आँपको अचार, यहाँ छ खुर्सानी होइन त। सुषमाले चाहिँ यत्रो खुर्सानी खाइछ।
त्यो त दिदीले
ओ नाइस नाइस नाइस। आजै मैले त अहिले खाएको दिएको।
टाउको
काँक्रो नि आयो है गाइस, त्यो चाहिँ घरको लोकल काँक्रो हो।
आम्मामा कत्रो काँक्रो हो के, काँक्रो हेर्नु न काँक्रा। ए हिजो झन् देखेको भए पागल हुन्थ्यो होला, कत्रो पो थियो है। भयो अहिले खेतमा लान पर्ने हुन्छ है।
कता परेछ झोला चाहिँ कताको अहिले सहिलो हुन्छ नि त, दाल लाने केमा लाने त नि एउटा मान्छेलाई ढ्याबो भयो।
अब चाहिँ म खाना खान्छु। अब आजको के कस्तो हुन्छ फेरि म देखाउँदै गर्छु तपाईँहरूलाई गाइस होइन।
कहाँ हुन्छ लेखाइन।
फेरि हामीले धान रोप्न यस्तो खतरा जाने, एकदम लाइनिङमा टेप्प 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 मिलाउँछ, कस्तो राम्रो लाग्छ मलाई त, लास्टै राम्रो लाग्छ।
Thank you. अब दिदीसँग सिक्ने हो नि त होइन।
म चाहिँ अहिले पर्फेक्ट छैन, अब म चाहिँ अब राम्रो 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 पर्फेक्ट हुँदै हुँदै जान्छु, अब दिदीको हेर्दै
दिलो उसानेको उसाने हो क्या
आज सिस्टरलाई सिकाउन पर्ने हो धान रोप्न।
सिक्दै।
अस्ति लगो अलिअलि जाने, अब आज अलिकति जान्नु पर्ने भयो होइन।
कुखुरा कुखुराले बाख्रा कस्तो हो क्या नि,
हो।
अनि फेरि अर्को रोपाइँमा त पर्फेक्ट हुनु पर्यो नि फेरि।
बाख्रा नि किन हो अरे हुरुका न जुरुका।
ल गाइस अब चाहिँ म खाना खान्छु है, टक्क लगाएर भोक लाग्यो। आइल एकछिनमा कन्टिन्यू गर्छु। गाइस खाना खाएपछि चाहिँ भाँडा त माझ्नै पर्यो होइन। ल बहिनी मेरो पनि माझ्दै थाल।
हजुर धोइदिने। ल ल
हामी चाहिँ खानासाना खाएर भाँडा माझ्न लागेको। बुहारी जस्तो फिल आएको क्या।
म त बुहारी हो मेरो घरको।
खै अलिकति आफ्नो यहाँ खुट्टा दुखेर कस्तो भइरह। अस्ति एक दिन रोप्न गएको यो दुखेर खुट्टा दुखेर, अब आज रोप्यो भने सन्चो हुन्छ होला होइन। के भनेको?
भित्र दिनु के त्यो,
के कहाँ भाँडा त यहाँ राख्ने होला नि।
भाँडो
कसको हो यो कपडा?
आमाको यो विनोदको त म धोइदिन्न है।
धो अहिले धोइदिन भन्छस् कुनी, छिटो धो। गाइस हाम्रो चाहिँ यहाँ तरकारी पाक्दैछ है, मासु। अर्को तरकारी चाहिँ पाकिसक्यो।
भित्र राखेको छु, जाऊ न देखाइदिनु।
अब म अर्को देखाउँछु है, रोक्नु है। हाम्रो अर्को तरकारी चाहिँ यो पाकिसकेको छ। अनि चिकन चाहिँ उता बाहिर पाक्दैछ, मैले देखाइसकेँ होइन। तातो तातो छ, अब एकछिनमा लानुपर्ने हुन्छ गाइज। ल यो चाहिँ राख्नुपर्ने हुन्छ। म चाहिँ यता छु। अनि फ्रिजमा पनि यो कोकहरू अहिले लानुपर्ने हुन्छ खानालाई। अनि यो भुजा छ यहाँ। यति नै हो। अब चाहिँ हामी अहिले एकछिनमा अब एक घन्टापछि चाहिँ जान्छौँ। हाम्रो मिनी किचन, गाउँघरको किचन यस्तै त हो नि गाइज होइन। अहिले चाहिँ म बिर्सिन्छु कि देखाउनलाई, म त एकछिन भिडियोहरू हेर्दै थिएँ, यता पाक्दै सबै पाकिसकेछ, थाहा नै नपाइरहेको कि। साथीहरू हाम्रो चाहिँ खाजा रेडी भइसक्यो, यो बोकेर जानुपर्ने हुन्छ हो।
बोकेको नि बनाउनु पर्यो त फेरि।
यो हाम्रो रकी। अब चाहिँ हामी जाने हो। ल बोकाइ मै त होला नि बोक्ने, हल्का अलिअलि टचअप हानेर आएको।
चप्पल कस्तो लगाएको आउँछ नि ल।
बोक्न सक्छस् डोका?
म त सक्दिनँ हौ, तपाईँले नै हो।
यस्तो रिक्स काम लिग्नुहुन्न, यसले त खसालिदिन्छ। यो चाहिँ म बोक्ने हो अब। ल जाम अब। ल गाइज हामी चाहिँ आया टाउको दुखो, यसरी बोकेर जानु पर्ने हुन्छ होइन। यहाँ चाहिँ मैले चाहिँ खाजा बोकेको छु, यता पछाडि माइजू र बहिनीले चाहिँ अर्को तरकारीहरू यताउता के के हो बोकेर। माइजूको चाहिँ खुट्टा दुख्या अरे, त्यही भएर मैले बोकिदिएको। बोक्न सिक्न पर्यो नि त बहिनी, होइन त गाइज? अब चाहिँ अब खेतमा जाने तर्फा।
त डरै
के हो
रकी
होला नि घर नबसेर।
कहाँ बस्छ भने त्यो? ल गाइज अहिले एकछिनमा कन्टिन्यू गर्छु ल।
दिदी चाहिँ यसरी बोकेर हिँडिरहेछ है गाइजहरू,
तर बिहानै पठाइदिएको
खेतालाहरूलाई खाजा। दिदी यता हेर्नु त, ल यतिको चाहिँ हुनपर्छ है गाइजहरू,
राम्रो देखियो
मान्छे नि त फेरि राम्रो छ नि।
होइन कि हरियो कस्तो हरियो
यो मलाई आउँदैन भन्नु हो गाइज, मलाई सबै आउँछ होइन। यस्तो बोक्न नि आउँछ, अहिले रोपेको नि देखाउँछु।
ल
गाउँले जीवन ललिस नि फेरि थाहा होला नि फेरि लड्यो भने के हुन्छ होइन त। घाम त आज त्यस्तो खासै लाग्यो छैन धन्न, घाम लागेको भए चाहिँ पागल भएर मरिन्थ्यो होला।
अब टाइट पारेर रोप्न भएको।
धन्न आज चाहिँ घाम लागेको छैन, त्यही खुसी हो होइन।
ओइ म त डर लाग्यो,
बाटो चाहिँ यस्तो छ है,
हो त देखाउँदै यिनीहरूको बाटो
बाटो। फाइनली गाइज हामी चाहिँ अब खेतमा आइपुग्न लागिसक्यौँ। एकछिनै म उता अलिकति उता गएर देखाउँछु। हेर्नु न बाटो यहाँ, ए
पहिरो गयो यहाँ भर्खरै,
त्यही नसकेर मैले
आइया यस्तो छ बाटो। अबि
बाटो त यहाँ त डेन्जरै भयो त।
हाम्रो चाहिँ यही हो खेत।
त्यो बाटो बर्खाभरि कसरी हिँड्ने र
आयो रोप्ने बेला, त्यहाँ रोप्दै हुनुहुन्छ, अरू अरू बिउ काट्दै होला।
फेरि घोडाले घर पठाएको घोडाले
यही हो, अस्ति चाहिँ त्यहाँ रोपेको, आज चाहिँ यहाँ। फाइनल्ली गाइज हिलोमा टेकिसके है, आइसके हामी चाहिँ।
हिजो त अलिक कम थियो पानी, आज पनि पानी
अब रोप्न जाने हो कि बिउ काट्न जाने हो? खाजा चाहिँ एकछिनमा खाने अरे, चाँडै लिएर आयो अरे हामीले खाजा। यहाँ रोप्दैछ नि त, त्यही भएर। आइया
तलको माया लागेर जानु।
ओइ हिँड अगाडि।
म बाटै देखेको छैन कि फेरि।
ऊ त्यो बिउबारीमा हिँड है, यता ऊ त्यो मकैबारी भएको नि त के।
यसरी जाने
एउटा दुइटा बिउ हालेको
आली लारेको भर्खरै, अनि कसरी जाने त्यहाँ?
भिडियो सिडियो नि हानिदिउँ न होइन।
भर्खर आली लारेको त्यहाँ।
ऊ तलको बाटो हिँड, तलको। हाम्रो खेतहरू हेर्नु गाइज, त्यहाँ रोपाइ सुरु हुँदैछ।
रकी
कुन कालमा?
मान्छे झन् काल्लाबाट तलतिर खाल्ला भइसक्यो।
हेलो,
के काम छ
गोरु चाहिँ अहिले देखाउनु पर्ला नि हात जोतेपछि।
के यहाँनिर च्याट्टै भएको
कहाँको बाटो गइस् त नि, यतापट्टि जाने रे।
हिँड्नु त पनि त देखाएको बाटो
आइज। आइया यस्तो बाटो हिँड्न चाहिँ ओहो ला, यहीले हो जोत्ने हाम्रो यहाँ त।
हिँड्नु न छिटो, डर लागिसकेर।
जम्मा 4,000 रहेछ रोप्ने चाहिँ। आजको चाहिँ अलिक सानो हो के रोप्ने, त्यही भएर अर्को दिन चाहिँ छ अरे 10-12 जना खेताला। हेलो साथीहरू,
हेलो साथीहरू, हेलो भन।
फोनमा बोले हो र? हेलो हाई।
बनाउनु त
बिउ काट्न सुरु है, माइजूको स्टार्ट भइसक्यो। अब खै सुषमाको स्किल हेरौँ त कस्तो काट्दै रहेछ।
नो स्किल
जा त्यहाँ माइजूहरूसँग सिक गएर जा त। ख्याल यो टाउका बोकी छ नि त्यो भैया जस्तो
बेसी
त्यही हुन्डा हो के निकाल्ने।
मलाई थाहा छैन कि यसरी तान्ने होला कि यसरी।
झन् पानी अनि गरम
अब चाहिँ म पनि काट्न पर्ने हुन्छ, रुक्नै म पनि काटेको देखाउँछु। मलाई त आउँछ कि काट्नलाई।
के भने रोप्न आयो रे। यहाँ म भिडियो बनाउन आयो कि, म त यस्तै हो काट्दैन।
एउटा एउटा ताना न आँखाको चाक कस्तो गिलोमा राखेर गएको हामीले यो बिउ राम्रो चाहिँ
यस्तो डल्ला खा नि त, डल्ला।
डल्ला यसो के गर्नु झार्ने यसरी।
ए सही डल्ला आउँदो रहेछ। ऊ फेरि घाम लाग्न सुरु भयो अब।
तपाईँलाई देखेर हो कि हट मान्छेलाई देखेर हो?
के
छत्री बन्ने नि त्यहाँ खान्छु ढिला।
हामीलाई रोप्न बोलाइसके। हिँड। टिकामा कमीलाई हेरौँ। आज फर्स्ट रोपेको दिन चाहिँ टिका लाउनु पर्छ अरे, त्यही टिका लाउनु लगाएको हामी चाहिँ। लगाइदिए राम्रो खेत रोप है।
आशीर्वाद दिएको राम्रो खेत रोप भनेर।
ल मलाई पनि लगाइदियो नि त थोरै माथि मलाई पनि।
फलोस् फुलोस्, राम्रो खेत रोप्छौ, झन् राम्रो रोपोस्। ल
टिका नि अड्डिएर क्या हो अझै ला
अड्डे कति लाउने हो र त्यो यत्रो ढ्यारो टिका। आहा
दसैँ आए जस्तै भयो क्या हो।
कति रारी मान्छे हो र।
ल अब चाहिँ हामी रोप्न जान पर्यो। यसलाई पनि लगाइदिउँ न टिका। आइज टिका लाउने, आइज टिका लाउने हो कि किन डराहास्। ल दसैँ आज तेरो
हेर्न कहाँ लगाइदिएको फेरि काममा।
मान्दैन त अनि डराउँछ कस्तो हो। ल जाऊँ।
बिउ तान्ने होइन।
ए चक्लेट पनि हो होला, चक्लेट फुकाल्छ यहाँ। Thank you. यो होइन अर्को, I don't like. खानै पर्यो होइन। म चाहिँ पानी लिन आएको यहाँ, यहाँ तिर्खा लाग्यो अरे, अनि फेरि यहाँ चिसो पानी लिन आएको। यहाँ पानी लिन आएको छु। कुन चाहिँ लाने होला, यही लैदिउँ मलाई। आया एकचोटि त म आफू नै खाएर जान्छु, तिर्खा लाग्यो अब यसरी। के हो अडिन्न त। आइया ए कति साह्रो हो। अहिले हामी खाजा खाने चाहिँ यहीँ हो शीतलमा। औ उता त घाम छ, कसरी खाने हो र है। अस्ति चाहिँ उतानिर रोपेको थियो हामीले उता साइडमा, त्यहाँको चाहिँ मैले भिडियो बनाइनँ, आज चाहिँ यहाँको बनाएको। अझै यो त सानो रोपाइ हो नि, अब अझै ठुलो त 14 गते 16 गते यति ठुल्ठुलो रोपाइ छ उता माथितिर हो। त्यति बेला त म यहाँ हुन्छु कि हुन्न थाहा छैन, म हुन्न भनेर त्यही भएर आज भिडियो लिएको अलिअलि। अब भयो भने त भइहालेँ, अनि हुन्न कि जस्तो लागेर कि घरबाट मम्मीले बोलाउनु भइसक्यो।
त्यस्तै त्यस्तै काम छ, त्यही भएर चाँडै जान पर्ने हुन्छ। अब चाहिँ म जान्छु फेरि पानी लिएर। आज रोप्ने खेतालाहरू चाहिँ हाम्रो घरकै आफ्नै आफ्नै हो। 3जना माइजू अनि एउटा दिदी, दुईटा बहिनी अनि म, यति नै हो। आया अस्ति त यस्तो हिलोमा डुबेर के यसरी खेतमा यसरी भएर म कहिले पनि त्यो धेरै पछि उस गरेको बानी भएर होला, मेरो त खुट्टा चिलाएर यस्तो यस्तो के यस्तोमा पुरै रातो भएको नि, म त कस्तो भएको थिएँ कि छ्या। त्यहाँ म पानी लैदिन्छु है छिटो एकछिनमा, अहिले पछि कन्टिन्यू गर्छु। ल है गाइस, यहाँ चाहिँ धमाधम रोपाइ सुरु भइरहेको छ। सुषमा बहिनीले नै रोपिरहेको छ। ल ल ल, ओ my God, please उसको मान्छेले कोहीले हेर्नुभएको छ भने यहाँ हेरिदिनु होला प्लिज। यो मेरो सिस्टर, यताको नि अर्को सिस्टर, उताको मेरो माइजू हो, उता हुनुहुन्छ दिदी र माइजू। फेरि आज यति नै हो रोप्ने मान्छेहरू, होइन त?
हजुर।
लाइजू बहिनी, म रोपेको देखाइदिएँ र मेरो युट्युब फ्यानहरूलाई देखाउनु पऱ्यो नि, युट्युब फ्यामिलीहरूलाई। ल गाइज, म फेरि पनि आइसकेको छु यहाँ कट्टु लगाएर रोप्नलाई। लुङ्गी सुङ्गी फुकालेर फालिदिइसकेँ होइन, अलिक गाह्रो हुन्छ कि यता चिप्ले चिप्ले गऱ्यो, त्यही भएर म यहाँ फेरि कट्टु लगाएर रोप्न आएको छु।
हजुर।
अब म रोप्छु,
ल हाम्रो रोजी दिदीले पनि रोप्दै हुनुहुन्छ गाइज, एकदम राम्रो रोप्नुहुन्छ। भनिदिनु होला है कस्तो रोप्नु भएको छ हाम्रो रोजी दिदीले। गाउँमा आएर धमाधम रोप्न थाल्नु भइरहेको छ।
अलि नजिक आएर देखाइदिएँ बहिनी कस्तो रोपेको भनेर।
ल एकदम धमाका तरिकाले रोप्नु भइरहेको छ दिदीले। यता सुषमाजीले पनि कहिले पनि रोप्नुहुन्थेन, उहाँले नि अलिअलि रोप्न सिक्नु भइरहेको छ।
प्रगति होला जस्तो छ सुषमाको।
16 गतेसम्म प्रगति हुन्छ। ल
अरू केही नभए नि पानी र हाँसो चाहिँ पक्कै हुन्छ।
उहाँ उता पनि रोप्दै हुनुहुन्छ,
यता मेरो सासु आमा हुनुहुन्छ।
त्यता ठुलो मम्मी उहाँ बाबा हुनुहुन्छ, गोरु जोतिरहनु भएको छ। भयो
सासु आमा नि कतिवटा हुने हो।
कसको सासुआमा?
उयो मेरो सासु आमा अरे होइन, त्यसलाई के अरे पायो 10वटा बनाउने,
ल हेर्नुहोस् है, हेर्नुहोस् गाइजहरू, हाम्रो रोजी दिदीले एकदम फास्ट रोप्नु भइरहेको छ। हेर्नुहोस् है गाइज,
हेर्नु हेर्नु।
हेर्नु हेर्नु राम्रोसँग हेर्नुहोस् है, कस्तो कस्तो के कस्तो छ, यसो कमेन्ट बक्समा आएर भनिदिनु होला,
कमेन्ट बक्समा।
मैले रोपेको भयो कि भएन गाइस, हेरेर कमेन्ट गरिदिनु होला है।
यसो सल्लाह सुझाव दिनु होला है गाइजहरू।
कसरी रोप्ने, हाम्रोतिर त यसरी नै हो रोप्ने, अब तपाईँहरूकोतिर कसरी हो रोप्ने
हजुर,
होइन। सकियो
बाई।
गाइस, तपाईँहरूले मैले रोपेको पनि देख्नुभयो होला होइन, मैले कस्तो रोपेँ के गरेँ। मलाई रोप्न आउनु त त्यति नै हो, अब मिल्यो कि मिलेन भनिदिनु होला कमेन्टमा। यहाँ सुषमाले रोप्न जाने चाहिँ के, त्यही भएर खुसी भएको म यता भएन। अब चाहिँ म यहाँ मोबाइल राख्नु पर्ने हुन्छ, अब चाहिँ एकछिन रोप्न पर्ने हुन्छ धमाधम धमाधम लाएर। अनि अर्को माइजू चाहिँ ऊ त्यहाँ बिउबारीमा बाघ जसरी। ल गाइस, अब चाहिँ म रोप्न जान लाग्यो। अब एकैचोटि खाजा खाने बेलामा भेट्न पर्ने हुन्छ। स्टे ट्युन गाइस। म चाहिँ बिउ हाल्न लाग्यो है, पुग्छ पुग्दैन। उइला पुग्छ?
आँसु गर्नु त्यो पल्लोमा पहलेला नि त्यहीँ।
खै ए बिउ हाल्दैछु, ए यता हालिदिन्छु है म। ए खस्लोस् है, के यहीँ राखिदिने अहिले उतै हाल्दै आउने होला।
हुन्छ
ल
अलि यतै
ल चाहिँ एउटा दुईवटा तिनवटा रोपेर भ्यायौँ। अब एउटा दुईवटा तिनवटा चार पाँच छ कति भयो, थपै लाग्यो त। गाइस खाजा खाने टाइम यता सुरु भइसक्यो, भ्याइसक्यो कोही कोहीले यता नि। अनि ऊ त्यहाँ हाम्रो खाजा खाने पार्टीहरू त्यहाँ, अनि हामी चाहिँ यहाँ बसेको के। अब म नि खानुपर्ने हुन्छ। Cheers guys.
एक्लै मम्मीले चसाउने
मिठो भयो। चिउरा खाएर
हँ
चिउरा मामालाई देखाइदियो।
के खाए ल।
कस्तो ठुलो खुर्सानी खाइदियो।
यस्तो मेलाहरूमा खानालाई मलाई कस्तो मजा लाग्छ भने होइन, नमिठो पनि मिठो लाग्छ के।
अलिक खासै मासु चाहिँ मिठो हुन्न यस्तो तरकारी भन्दा।
मिठो लाग्यो। माइजूले पकाएको हो, तँलाई कस्तो लाग्यो?
एकदम मिठो, मासुभन्दा नि अर्को तरकारी मिठो।
आउँछ। ल अब हामी खाजा खाएर भेट्छौँ ल, हेर्दै गर्नु होला। एकचोटि कोक खाएको देखाइदिउँ न।
चिउरा
यता देखिन्छ यता। मैले चाहिँ गाइज अर्को लट सकेर पनि फेरि अर्को लट थपिसकेँ है। कति भोक लागेको रहेछ, कामसाम छैन, खाना मात्र। काम जति गरे त्यति खाए पो हुन्छ,
चिसो रे चिसो।
खाना चाहिँ धेरै, काम चाहिँ थोरै। यो चाहिँ फेरि मेला आयो, यसले चाहिँ खतरा रोप्छ, यो चाहिँ राम्रो रोप्छ।
हजुर।
अझ काम पनि धेरै, खाना चाहिँ थोरै।
हो यसको चाहिँ फेरि काम धेरै, खाना थोरै।
हजुर।
मेरो चाहिँ फेरि दुइटै,
भातै मात्र धेरै।
मेरो चाहिँ दुइटै हो। मैले काम पनि गर्छु, खाना पनि खान्छु, भिडियो पनि यता बनाउँछु। के सोचेको होइन, मेरो को खाइगयो।
ओइ होइन है गाइजहरू, यहाँ त लास्टै चिसोको आराम गराउँछन्।
यस्तो रमाइलो हुन्छ, त्यही भएर त मलाई भिडियो बनाउनु मन लाग्छ कि।
हजुर, यस्तो सरर हावा आइरहेको छ, यस्तो मजा भयो।
यहाँ त एउटा सानो कम्मल ओढेर सुत्न पर्छ हाम्रो उता त आम्मामामामामामामा, उता त गर्मी उता जस्तो छैन नि, यता एकदम शीतल।
हामी त यहाँबाट गाइस हिमाल देखिन्छ। अहिले चाहिँ खाल्टामा छ।
अहिले होइन, उतापट्टिबाट चाहिँ हिमाल देख्छ, एकदम शीतल के, एसी लाएर बसेको जस्तो है। उताको त डबल तिरवालै हो क्या, यस्तो शीतल।
यहाँ त एसी लाउन पनि पर्दैन गाइज।
गाउँतिर शीतल हुन्छ क्या, त्यो माथि लमजुङमा चाहिँ अलिकति हिमाल नजिकै छ नि त, अनि शीतल हुन्छ। फेरि के थप्न हो,
चिसो
अलि लामो थपेर हिँडिहाल्छु ल, चाँचडे खाएको भाँडा लिएर गइहाल्ने।
भयो।
काम थोरै खाना धेरै भनिरहेको यहाँ मैले।
भा।
म त घरै गएर खानु।
4-5वटा मऱ्यो, 5-10वटै मऱ्यो पनि त्यो 100वटामा ना ठिकै हुन्छ क्या, फाइदा हुन्छ।
जब ठुलो भएर 5वटादेखि चाहिँ मरेपछि त्यो कहिले पनि 100वटामा 10वटा मरेपछि चाहिँ त्यो कहिले उँभो लाग्दैन।
कसले हो गीत बजाएको? कता गीत बजाएको?
ल गाइज अब चाहिँ म खानु पर्यो है।
है यसो गर्नु त
यो
जुङ्गा किर्ना
8वटा मरेको त 3.5 किलो भयो, 4 किलो भयो।
किरा हो
किरा
म त राडियो बेलुका
खै त रकी गयो।
है।
11:30 बजी।
गाइज हामीले चाहिँ खाजाहरू खाएर पनि सकिसक्यौँ, एकछिन गफ गरेर फेरि पनि आइसक्यौँ हाम्रो अब कामतर्फ होइन।
हजुर हजुर, रोप्नको तर्फ लाग्नुपर्छ।
ल जाउँ, अरू त पुगिसक्यो, हामी जान बाँकी हो। अब चाहिँ हामी जानु पर्ने हुन्छ।
ओ यो कसको छत्री हो?
के ओ त्यो छत्री कसको हो?
छत्री
लाने होइन, अहिले घाम आउँछ।
कसको हो कि लोरी नि
मैले त लिएर आएको थिएन
कस्तो शीतल आयो कि यहाँ त, मलाई त बसिरहनु मन लाग्यो।
क्यार्ने हो।
ओइ कसरी हो यो बनाउनु त यस्तो कसरी गराउनु?
त्यहाँ
अब चाहिँ हामी फेरि गयौँ। अब चाहिँ हाम्रो यहाँ के मलाई फेरि रुगा लागेर कस्तो भयो के छ।
अघि त्यस्तो पानी थिएन त।
अब चाहिँ हाम्रो यति एउटा मात्रै गर रहेछ बनाउनलाई, यो भ्याएपछि सकियो। अब हाम्रो रोप्न मात्रै बाँकी छ। उफ, अब हामी खेतमा आउने बित्तिकै अब घाम लागिहाल्छ।
त्यही हुन्छ, के गर्नु, गाह्रो छ।
कोही उतारी आउने, हामी कोही यतारी आउने रे। जाऊँ हामी तिनजना उतै।
ल कति चर्को घाम लागेको हो। ऊ त्यो त अलि तल हुनु, त्यही तलबाट जाने हुन्छ।
यस्तो घाम लाग्यो हेर्नु न, भर्खरको भर्खरै झ्याउ लाउँछ हौ छ्या।
कसरी झर्ने
मलाई त कस्तो
आउनु पर्यो।
खालि मियालाई बोला खान त।
गर्दैन।
Oh my God.
यहाँ त बोलाएर यहाँ
भित्र बर्सिनै जहाँ जहाँ खेत रोप्छ त्यही मलले त हान्ने त भित्र
तातो पानी हो। अबे कति गहिरो हो मम्मी,
घाँस काटेर भित्र हान्नु भनेर त
त्यही भनेको मैले लम्की
म त यता जान्छु। अबे
ओ यहाँनिर एउटा
उतारी आउनु तिनजना। अहिले मम्मी आउँछ।
कोही कति अबे गहिरो रहेछ कि गाई त, डर लाग्यो। ल आफ्नो पोजिसनमा यहाँ बस है, थके लाग्यो। ल गाइज म अहिले एकछिनमा कन्टिन्यू गर्छु ल, त्यतिन्जेलसम्म हेर्दै बस्नु होला।
त्यो
फेरि पनि म आइसकेको छु यहाँ रोपेर भ्याइयो होइन यति चाहिँ। अनि अहिले चाहिँ हामी बिउ नपुगेको कारणले फेरि बिउ काट्न आएको।
अलि पानीले पुग्ने रोपा त्यता हुँदैन, फटफट फुटेर बस्छ। पानी नै हुँदैन,
आथु केले घोच्थ्यो यहाँ।
पानी नै हुँदो रहेछ त्यता उता।
फेरि बिउ काट्न जानुपर्ने हुन्छ, बिउ नै पुगेन अनि फेरि रोप्न जानुपर्ने हुन्छ।
धान चाहिँ धान घाँगा चिरेर बस्छ, त्यसमै अनाति हुन्छ।
अब चाहिँ दुईटा गरा छ, त्यहाँपछि फिनिस्ड, त्यहाँपछि ब्याक टु होम
अलिकति पानी हुने ठाउँमा फेरि यता माथि एउटा सुर्का रोप्नु, त्यो धान उठेर यहाँ उँधो आउँछ पानी।
जानुपर्ने हुन्छ। कस्तो गर्मी भएको के छ, मुन्टी छिरी बिउ काट्न आइजे
त्यता पुछारा त नरोप, पानीले पुग्दैन त्यता उँधो त।
चुपक् भिडियो भिडियो कोही कोहीलाई फेरि। म चाहिँ यहाँ घाम भएर यस्तो यहाँ एकछिन लुकेर बसेको शीतलमा, झन् घामले भेट्या हो।
यो
5 बजिसक्यो, 6 बजीसम्म भ्याइन्छ कि भ्याइन हौ त्यो दुईटा गरा च्याउ।
मैले त्यही एउटा बिउ राखेको, त्यही डल्ले खालको त्यो लट्टे पकाउँदाखेरि
ऊ त्यसलाई हेर्नु न, छिटो आइज, काम साम छैन, खाना मात्र अलिअलि अलिअलि। अब दुईटा छ, त्यहाँपछि सक्यो।
तिनवटा छ एउटा सुर्को सुद्धा।
ल म बिउ काट्न गएँ। अब चाहिँ बिउ नपुगेको कारणले यहाँ म बिउ भएको भए झ्याप झ्याप रोप्नुहुन्थ्यो है।
खै कहाँ खर बिउ
ऊ त्यो छ त अलिअलि दुई तिनवटा मुठा।
ऊ त्यो काटेको जा लडेर रोप्दिर, ऊ त्यो पनि छ काटेको।
आइज बिउ लिएर जाउँ। मेरो यहाँ खुट्टामा काँडा गऱ्यो। अयो।
नभए यिनीहरू काट्ने झ्याउमा रोप्दैन तिनीहरूले।
ल गाइस, हामी चाहिँ फेरि अर्को बिउ काटेर पनि रोप्न आइसक्यौँ होइन।
हेलो। हजुर,
मैले चाहिँ ओभर झ्याउ लाग्यो होइन, एकछिन थकै पनि लाग्यो, अरूभन्दा पनि ढाड दुख्यो कि ढाड।
अब त्यही भएर चाहिँ म
के गर्ने होला। के साल थकाइ लागेको, पानी खान मन लाग्थ्यो। अब चाहिँ हाम्रो यो मेन भनेको यो ठुलो गरा छ होइन, त्यहाँपछि त्यहाँ माथि हो, उता माथि, त्यहाँपछि भ्याइयो। अब घर जाने हो, त्यहाँपछि नुहाइधुवाइ गर्नु पर्यो, अनि फेरि फ्रेस फ्रेस भएर बस्नुपर्ने हुन्छ।
किन त नि,
यही हो गाउँले जीवन भन्न मिलेन। बस
गाउँले जीवन नै हो।
यहाँ भइन्जेल गाउँले जीवन भनौँ न होइन। मेरो भोइस कस्तो अर्कै लागेको कि मलाई रुगा लागेर होला नि। बिहान त झन् कस्तो टाउको दुखेर म त यहाँ खेतमा नि आउन सक्दिनँ होला जस्तो भएको थियो। अनि सन्चो भयो एकछिनमा चाहिँ। पसिना हो कि यो के हो टल्केको? ओके ओके, उताबाट अर्डर आइसक्यो छिटो छिटो रोप भनेर।
के गर्ने, गाह्रो छ।
ल रोपा रोपा ल एकछिन है, अब फेरि यो भ्याएर भेट्न पर्ने हुन्छ। एकछिन रोपा है, म त झ्याउला झ्याउला भन्दा नि ढाड दुख्यो कि। तिमीहरू रोपेको हेर्नु पर्यो। यस्तै छ हाम्रो जिन्दगी भने यस्तै भयो त होइन, केही छैन, रमाइलो हुन्छ होइन है, तर अलिकति ढाड दुख्छ कि।
ढाड दुख्छ अनि घाम लाग्यो भने अलि टाउको दुख्छ। रोप्न चाहिँ मजा आउँछ।
त्यही हो, अझै ठुलो रोपाइमा त कति पो मान्छे हुन्छ, बेसी रमाइलो हुन्छ है।
अहिले त हाम्रो भनेर भएको हो।
अहिले चाहिँ हाम्रो 15 गते परेन छ के, 15 असार भन्छ नि गाइज, त्यो 15 असारमा नपरेर झ्याउ भयो नत्र भए त्यस्तो खतरा रमाइलो हुन्थ्यो हिलो खेल्नलाई होइन त सोल्टिनीहरू।
हजुर
बहिनीहरूले फेरि खतरा रोप्छन् नि, ट्यालेन्टेड बहिनीहरू। ल म नि गएँ रोप्नलाई, अब हात हेर्नु न हात, उफ मलाई पनि हेर्नु न एकचोटि। अब बाई, म गएँ।
नयाँ तपाईँको नयाँ कि त्यसको नयाँ यसको अब खै त्यसको त मलाई राम्रो छ हेर्दैन नि मेरो त एउटा गाडी कुद्यो गाडी
हाम्रो चाहिँ खेत रोपेर सकियो, सबै भ्याइयो, अब चाहिँ जान लागेको। कहाँ गयो अर्को माइजूहरू?
डाँडा
अब चाहिँ सामानहरू बोक्नै जाने।
कस्तो कहाँ हिरो लाग्यो नि नानी
मेरो त फेस नै पागल, कस्तो पो देख्यो होला,
हिरै घोडा गएर नभए भनेर
मैले खस्नु परेको त नि
थके लागेर कस्तो भयो।
चिलाएर उत्पतै गर्छ अलि।
धुन त पऱ्यो नि, नगर्नु उलाएर पऱ्यो नि, साबुन नलाए त के
ल अब चाहिँ जाने हो गाई, सकियो। बोल्न नि मन लागेन अरे थके लागेर, कस्तो ढाड दुख्यो क्या आज त यस्तो।
ए भयो मान्छे मालिस
ल जाम जाम जाम, यो कोदाली नै होइन।
मेरो त भारी बोक्दाखेरि यो लिनै मिल्दैन।
त्यो कहाँ होला त कोदाली
ल ल हामीले रोपेको चाहिँ यही हो है गाईजी, सकियो, दामी देख्यो है।
गोरुलाई पुगेछ ल बाख्रालाई 3 भारी लानुपर्छ सबै कुरा। एक दिनमा 3 खेप लाने बल्ल पुग्छ।
ल गएँ गाइज, हामी चाहिँ यहाँ घर पनि आइसक्यौँ फाइनली। के भयो भन्नु न गाइज, मेरो चाहिँ अघि मोबाइल के खेतमा खसेर पानीभित्र रिस उठेर एकछिन त मैले ठ्याक्कै खालि हेरेको प्याटलाक्कै खसिरहेको के देखिरहेको।
पहिले भनेर पठाउनु पर्ने थियो मोबाइल।
मैले यसलाई भनेको थिएँ नि त, अनि यो गइनँ, अनि त्यो दिदीलाई थाहा थिएन। यसरी तानेको ठ्याक्कै मैले नि यसरी हेरेको, यसरी तानेको प्याक्कै खसेको क्या तल। मेरो चाहिँ मोबाइल खसेको त्यहाँ खेत रोपेको ठाउँमा, तर केही पनि भएन, यहीबाट भिडियो गरिराखु। ल अब चाहिँ हामी नुहाउनु पर्ने हुन्छ, हालत चाहिँ यस्तो छ। उफ आइया।
एक बाटा तेल तताइदिया म त त्यहीँ डुब्छु।
छैया पारिदिने
एक बाटो तेल, अब आज त तेल लाउनु पर्छ, ढाड दुख्यो मेरो त बेसरी।
अब चाहिँ म नुहाउँछु है, अहिले एकछिनमा देखाउँछु फेरि। ल अल राइट गाइज, म फेरि पनि आइसकेँ। म नुहाएर फ्रेस भएर पनि आइसकेँ। अब चाहिँ यसो रेस्ट गर्ने भनेको कस्तो चटपट पनि खान मन लाग्यो मलाई त। चटपट खान जाऊँ भने ढिलो भइसक्यो, 8 बज्यो। के गर्ने होला यार, आज लास्टै थकाइ लागिरहेछ। म नुहाएँ। ओइ जाने के गर्ने हो? है जाने के गर्ने हो?
जाने हो।
जान्न त जाने भए गएर आइहालौँ
अहिले भात नखानाले फेरि
होइन कि थोरै थोरै खाएर आउने हो।
खाने रातिमा चना त के को चल्ती हो यहाँ? यहाँको त खाँदैन त्यस्तो राति राति।
खान्न नि हाम्रो त उहाँ खान्छन् के, हाम्रो त 9-10 बजीसम्म खान्छन् चटपट। अँ हाम्रो त उहाँ 9-10 बजीसम्म बाहिरै हुन्छ, उता हामी त नारायणको किरारमा बस्यो खायो। कति बेला आउँछ भन्दै त सुषमा।
9 बजे।
गाइज हामी चाहिँ चटपट खान जान्छौँ है, जेसुकै होस् खान मन लागेको कुरा खानु परेन होइन। ल जाउँ, गएँ म। अलिक चटपट खाने बेलामा पनि त्यही खान्छु। हाम्रो गिलो गिलो चटपटे चाहिँ आइसक्यो, आएर नि आधी खाली बनाइसक्यो केटीहरूले है। एकदम मन पर्यो अरे चटपट।
चटपट बनाउने आन्टी चाहिँ उहाँ नै हो।
अन्टी लुक्नु भइसक्यो। चटपट चाहिँ मन पर्यो,
तिमीलाई उता छोडेको
दामी छ जग्गा यहाँको चटपट चाहिँ है, यस्तो मिठो छ क्या। गाडी त फेरि भन्नै पर्दैन, यहाँ गुडेको गुडे गुडेको गुडे गुडेको गुडे,
लास्ट मिठो भाइरल रोड हो, भाइरल, त्यही भएर हो।
कति मिठो हो क्या यहाँको चाहिँ। गिलो पनि मिठो, सुक्खा पनि मिठो है। रिभ्यू दिन पर्ने भए चाहिँ दामी छ। यही चटपटले त पल्केको। अब चाहिँ खान्छु भने फेरि भेट्छौँ। गाइज हाम्रो चाहिँ के भन्छ यसलाई,
बरफ
बरफ
बरफ पनि आइसक्यो, कुल्फी।
कुल्फी
अब चाहिँ खानु पर्ने हुन्छ चटपट सकेपछि यो यत्तिको खानु पर्ने
ला
अनि बिस्कुट पनि रहेको छ एउटा।
हुन्छ। ल जाउँ।
देखिँदो रहेछ नि त।
कस्तो राम्रो मिठो हो।
देखिया के
खाइदेऊ, किन देखाइदेऊ।
सबै देखिया।
तिम्रो पोको।
म त एक मिनटमा भ्याइदिन्छु क्या हालेर।
मिठो है, दुधको हो कि।
अन्त बाँदर जस्तो भएपछि यस्तै त नि।
यहाँ छोक्रा हाले हुन्छ।
ल गाइस अब चाहिँ घर गएर भेट्नु पर्ने हुन्छ है एकैचोटि।
होइन, कहाँ हुन्छ म त नि।
ऊ कहाँ गयो, म डर लाग्यो।
ओइ यतै खाऊँ कि। गाई केही त बोला हो।
चिल्लर पार्टीहरूसँग हिँडिरहेको छु म चाहिँ।
मलाई लाग्यो कस्तै नबोलिरहेको छ।
ल गाइस आजको भिडियो चाहिँ यति नै रह्यो। के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानलको नाम रहेको छ रोजी राणा मगर। यदि मनपर्छ भने हजुरहरूले पनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ मैले भिडियो इन्ड गर्न लागेको। अनि आजको भिडियोहरू चाहिँ के कस्तो भयो सबै हेरिहाल्नु भयो, देखिहाल्नु भयो होइन। आज चाहिँ रोपाइँको दिनको अनि अब चाहिँ म सुत्न लागेको, लास्टै थकाइ लाग्यो कि म त बिर्सिरहेको रहेछ कि भिडियो इन्ड गर्नलाई, अनि सम्झेर गरेको। अब चाहिँ म सुत्छु। ल यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ अर्को भिडियोमा भेट्न पर्ने हुन्छ guys. Thank you for watching. Bye bye.